Welcome to my vlog. म चाहिँ आज जान लागिरहेको छु दुर्गा मन्दिर। त्यहाँ चाहिँ पूजा छ कि यो पुरुषोत्तम महिनाको चाहिँ कथा हुँदैछ। अनि म चाहिँ त्यहीँ जान लागिरहेको छु। दिनभरि के के हुन्छ सब देखाउँछु। म त साडी लाएर आएको है, मलाई लाज लाग्यो, उत्ताउलो देखियो कि जस्तो लागिरह। सुतीको साडी एउटा मात्रै छ, त्यो एउटा कति लाउनु भनेर यो चिप्लो साडी लगाएको, कस्तो लाज लागिरह। बिचेत यो गर्मीमा यस्तो साडी। म चाहिँ आइपुगेको छु मन्दिर। हामी मन्दिरमा
आज पुरुषोत्तम पूजा छ, त्यसको लागि मन्दिर आएको हो। सबैजना
के हुँदैछ? के को तयारी हुँदैछ? त्यहाँ साडी लाएर आउने, खुरुक्क लाएर। मलाई साडी लाउनु भनेर आफू चाहिँ साडी
सवारी भयो। जय जय भोलेनाथ है, जय शम्भु।
आशीर्वाद। नमस्ते।
दिदी, त्यो के मोहनी मन छ, मोहनी मन छ, यो के गर्ने?
मर्निङ। के के तयारी हुँदैछ यहाँ? यहाँ चाहिँ मालपुवाको लागि
त्यहीँ सबै हुन्छ, किन फाल्ने?
हुँदैछ।
अलिकति कलर आउँछ।
शोभा दिदी, शोभा दिदी, के ल्याउनु भएको? दिदी,
बाटाहरू चाहिँ पखाल्नु है। हजुर।
के ल्याउनु भएको?
मैले बाटा ताई लिएर आएँ। तपाईँको अब यहाँ आएर सम्झेको। लिएर जान्छु।
आमा। हजुर।
त्यो दुईटा बाटा चाहिँ त्यो बिहामा काम चलाएको चलाएको।
हाई। अनि तिमी पनि पूजामा आएको हो? ल। आमा सन्चै हुनुहुन्छ?
सन्चै बा, सन्चै।
कतिखेर आउनुभएको?
भर्खर आएको मान्छे।
हाई, नमस्कार, गुड मर्निङ।
नमस्ते भन।
मैले बोलेकै
नमस्कार।
नमस्कार। कति राम्री भएर आउनु भयो है। फुल चाहिँ टन्नै जम्मा भएको छ।
पकाउने कुराहरू के
भयो।
ओ।
देखिन त स्टाइलले पकाउनु भएछ त। ध्याम ध्याम।
चियापत्ती कहाँ?
अब चियापत्ती।
Oh my.
उम्लिने हो कि भाइ? ग्यास ठुलो छ कि क्या? सानो बनाऊ।
यहाँ चाहिँ चिया पाक्ने प्रोसेस।
चियापत्ती त मायालाई थाहा छ, कता छ कुनै थाहै छैन। ए, यो हो कि? यो हेर्नु। यो के यो? यो त दुईटा, यो यसमा हेर्नु त।
यो चाहिँ फुलहरू, आमा आमा, कति धेरै भएको। चियापत्ती खाइ खाइ खाइ। यता हाम्रो पूजा गर्ने मानिसहरू। यहाँ भित्र के भित्र, ए भित्र छ होला नि, छैन?
कपहरू त ऊ कपहरू प्लास्टिकको कप छ उता होइन। कहाँ गयो त नि? यहीँ थियो। अनि होइन, हेर्नु त राम्रोसित छैन।
गएन नि भयो।
यता ऊहरू हो लोटाहरू खै भेटाउनु भएन। आन्टी चियापत्ती कहाँ राख्नु भएको?
मैले देखेँ होइन।
कहिले खोलम त्यहाँ चाबी है? कहाँ कसले यो हो?
कसले भने चियापत्ती होइन? कसले ल्याउँछु भने चियापत्ती?
सविता आन्टीले।
यहीँ छ भने हो।
यहीँ छ भने कहाँ हो?
छैन।
दिदी चियापत्ती।
ल हाम्रो मन्दिरमा चाहिँ
यहीँबाट खोलेर ल्याउने कि भने थियो, फेरि गयो यहीँ भएन होला।
चिया खाने बेला भयो हाम्रो।
पानीमा डुबाएर राखिदिनु भन्दा
चिया दिएर
हजुर
नारा अरे बाबु।
माला बनाउनु लाउनुहुन्छ।
माला।
अघिको माला खै
मालालाई एउटा पलासी तानेर उ गरे हुन्थ्यो।
देखाउनु न, देखाउनु न त्यो माला, त्यो माला देखाउनु।
धोतीमा
कस्तो भयो? वाउ, कस्तो राम्रो माला भयो है। रोटी बनाउने पिठो ए यो माडेर राखेको होइन?
म त मुछेर काला भन्ने के थाहा त भने
धेरै हुन्छ भने
झन् हेर्न छ दिदी।
गुरुले चाहिँ यहाँ रेकी हाल्दै हुनुहुन्छ अनि यहाँ चाहिँ माला बुन्दै हुनुहुन्छ। आमा कस्तो लागिरह मन्दिरमा?
राम्रो गरेका छौ।
म यो भिडियो बनाउँछु, हेर्नु है। हजुरले मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न?
हेर्छु। यति सक्रिय भएर सबैले गर्नुभएको छ, सफल
हजुरको घरमा कीर्तन गाएको नि सब बनाएको थिएँ नि मैले।
बनाएर
के नाच्ने?
ल ल
गर्ने क्या यसरी।
अझै पातलो बनाउनुपर्छ यसलाई, अझै पातलो है। तुरुर्र झर्ने हुनुपर्छ कि।
ए दिदीले मालपुवा बनाउँदै हुनुहुन्छ।
जस्तो बनाउनु पर्ने रहेछ है दिदी।
अलि पातलो भयो भने फिजारिन्छ।
मुढा बसेर हाल्नु दिदी मजाले यो मुखिया
मलाई त आउँदैन के मालपुवा बनाउनु, मलाई आफैले पकाएर चढाउने इच्छा थियो।
मुखिया बस्नु दिदी, यहाँ माथि बस्नु।
ल ल
होइन होइन, गिलो गिलो हुन्छ, एकजना टुप्पो टुप्पो खसाल्ने, एकजनाले निकाल्ने गऱ्यो भने त।
टाँसियो नि त।
लाउनु दिदी हजुरले यो लिनु।
मालपुवा यस्तो बनेको छ, गोलो गोलो भएन, कसो गरौँ?
नचलाउनु है, जोडिन्न जोडिन्न, छोडिदिनु न, जोडिन्न त्यो।
अनि
अब फेरि अर्कोलाई हाल्छु बल्ल। अब जोडिदिन्न, छोडिदिनु है, नचलाउनु है त्यसो।
मालपुवा कस्तो बन्यो?
सेलरोटीको सेप।
मालपुवाको सेप हेर्नुहोस् गाइज, यस्तो खतरा बन्यो। अब के गर्ने? यस्तो मालपुवा कसले बनाउनुहुन्छ होला? मालपुवा भने यस्तो हुन्छ। तेर्सो खिच नि छोरी, त्यसरी हुँदैन कि। मालपुवा हेर्नुहोस् यस्तो छ। फर्स्ट टाइम मालपुवा बनाएको है यस्तो। मैले त त्यो दिउरीमा त्यो ताउीमा यसरी थुपु थुपु बनाएर दिएँ।
मैले पनि त्यस्तै नै हो के।
मैले गराएको थिएँ, भएन कि त्यो यस्तो ड्यु नै भएन कि राम्रोसित। हुन त भयो तर राम्रोसित भएन
ल रोक्नु है, रोक्नु है, अझै एकछिन।
मैले गराउँदाखेरि।
सुरु भएको छ।
देउरी हातमा होइन, औँठी लाउनु दाहिने हातमा।
खोइ हामीलाई नि आउँछ।
देउरी हातमा लाउनु भयो।
पूजा सुरु भएको छ।
देउरे हातमा होइन, दाहिने हातमा, दाहिनेमा लाउने कि।
दुनामा। ॐ नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्येव च नमो रमसुताभ्यः पवित्राभ्यो नमो नमः। इरावती धेनुवती भूतगो सुयवसि निमनवेदसस्य रस्कं नारोदसे विष्णवे देवातिविदो मैके स्वाहा ध्येयं गवे नमः। गोप्रत्यम्नाय भूत
सबजना पूजामा बसेछन्, हामी दुईजना चाहिँ यहाँ यस्तो पकाएर बसेछौँ। हुँदै भएन, फेरि राम्रो भयो भने रहर लाग्थ्यो। ल भगवान्, हामीले पूजा नगरे नि धर्म मिलोस्। हामीले झन् सबैको लागि प्रसाद बनायौँ भगवान्को लागि।
प्राप्तै शरीरशुद्ध्यर्थं देहशुद्ध्यर्थं भूमिशुद्ध्यर्थं च इमां गां रुद्रदैवतां श्री सरस्वती देवताकम्। अब गरगोत्र बाहेक अरूले त मलाई नै होला होइन।
हजुर एक्लै बनाएर बस्नु है, म गएँ है।
त्यो तेलको व्यवस्था गरिदिनु अनि तेलको बोल्नु नि, तेल राख्नुपर्छ।
यवत्तितां समर्पयामि। वस्त्र यो कपडा हो, त्यसमा छ यो के रातो हेर्नु, त्यो झोलामा हो त्यहाँ। रक्तवस्त्रयुगं देवदेवं देवाङ्ग सदृशप्रभः भक्त्या तत्तमे चढाइनु। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्य सहजं प्रस्थ आयु समग्रं व्रतं सत्रं यज्ञोपवीतं बलमस्तु तेजः।
एउटा जनै ल्याउनु,
त्यही झोलामा छ, तपाईँको झोलामा छ क्या।
जनै ल्याउनु त एउटा हो त, एउटा जनै ल्याउनु।
अहिले पछि टिपाउँला, अब अहिले पछि टिप्ने है, अहिले
24वटा पुर्याएर गर्ने हो।
गर्नु परेन, सबैले चढाउँदाखेरि हुन्छ।
ए
ल है, अब म भन्दै जान्छु है त।
ल
ओम गणा दुर्गाय नमः दुर्वाङ्कुराणि समर्पयामि।
ल भगवान् श्री गणेश।
त्यसपछि फुल चढाइदिनु। नानाविध सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर दक्षिणाद्रव्यं। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातपतिरेक आसीत् सदाधार पृथिवीन्द्यमतिमा कस्मै जीवाय अविखा विधेम। करपात्रको जल घुमाइदिनु प्रदक्षिणा। शब्दास्यासन परिहर्यस शब्द समित कृताः देवा ददनन् तन्वान अवदनन् पुरुषं पशुम्मा।
ओम नमः।
ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो जातरोत्रात् वायुः प्राणसमुखादनि संयुक्तवन्ययितमय दीपं देवेश त्रैलोक्यतिमिरापं प्रत्यक्ष दीपं दर्शयामि।
एकछिन उता
ओम भूर्भुवः स्वः स्थापित सर्वेभ्यो देवेभ्यो नमः।
एक्लै हुनुभयो कि है।
भएन।
एकछिन बच्चा बसी बच्चा
दीक्षा तव स्वस्थानु ऋषिधान्त्वा शिवाक्षमां परिदधे पात्रवर्ण पुख्यन्न शुद्ध स्नानं समर्पयामि। श्रीखण्ड चन्दन जल अष्टगन्ध थियो कता?
श्रीखण्ड चन्दन,
अष्टगन्ध नि त अयार थालीमा थियो।
अष्टगन्ध, श्रीखण्डको अष्टगन्ध कहीँ छ? अष्टगन्ध थियो नि,
त्यही थालको यसैमा मिसाएको छ सबै।
अलिकति थोरै जल राखेर त्यो जल त्यो पनि नुहाइदिनु।
थाल यता बिहान।
फुल राख्ने बेला अलिक ध्यान दिएर गर्नु होला है। अब त्यहाँ
श्री कृष्ण
यानि तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। पुष्पमालां समर्पयामि। पुराणपुरुषोत्तमाय नमः।
बिस्तारै राख। ल ल भगवान्।
कस्तो राम्रो
अब बेलपत्र बेलपत्र बेलपत्र।
बेलपत्र यहाँ छ,
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुतं त्रिजन्म पापसंहारं बेलपत्रं मवार्पणम्।
बेलपत्र ऊ
त्यहाँबाट चढाइदिनु। त्यहाँ बेलपत्र राख्नु न अलिकति।
खोइ ल्याउनु त, म त छुट्याएर राखेको छु, छुट्याएकै रहेछ।
बिल्लपत्राणि समर्पत्रेजन्म पापसंहारं बिल्लपत्रं भवार्पणम्। ॐ भूर्भुवः घोप्टो बनाएर बिल्लपत्राणि समर्पयामि।
घोप्टो बनाउने हो।
पुराणपुरुषोत्तमाय नमः। तुलसी पत्ता
तुलसी पत्ता,
तुलसी पत्ता छैन,
तुलसी पत्ता
ल्याइदिनु त दाइ।
यहाँ छैन। तुलसी पत्ता
छैन हेरेको।
हनुमान धर्म शाखाबाट भयो ठ्याक्कै ठ्याक्कै किरो लाग्यो
चढाइदिनु।
अलि मजाले बजाउनु न घन्टी।
ल नैवेद्य भयो। ल अपुङ्गो, यहाँ अपुङ्गो छ, यहाँ अपुङ्गो पनि चढाउनु पर्छ। त्यहाँ तुलसी पत्ता छोड्नु पर्छ है अपुङ्गोमा।
पूजा
लालमणि नै हो क्या।
ल यहाँ चाहिँ पूजा चाहिँ कति भयो अब सकिन्ला, अब पाठ हुन बाँकी छ। पूजा भयो, अब कथा एकछिनमा सुरु हुन्छ। यहाँ चाहिँ पकाउने अझै सकेन है मालपुवा
मालपुवा सकिन लाग्यो, अब सेलको पालो।
पकाएको पकाइ गर्नुभयो। अघि एकजना नि नभएर अनि ए देवी माता, ए भगवान्, ए विष्णु भगवान्, हामीले पूजा नगरे नि यहाँ प्रसाद बनायौँ, हामीलाई चाहिँ ऊ नलागोस्, पाप नलागोस्, हामीलाई पनि धर्म मिलोस् भनेर अनि मैले त त्यही प्रार्थना गरेर अनि बसिरहेको यहाँ। त्यही भएर दीपम ज्योतिं नमः। यहाँ चाहिँ प्रसाद हुँदैछ, यहाँ सेलरोटी पाक्दैछ। हाम्रो शोभा दिदीले र सीता दिदीले पकाउँदै हुनुहुन्छ।
म रोटी बनाउँदैछु। रोटी बोट जोडिएन र बर्बाद भयो।
त नि किन जुट्यो? अनि यहाँ चाहिँ प्रसाद बनाउन लाउनु भएको छ, सब्जीहरू काट्दै, म चाहिँ मोबाइल तेर्साउँदै,
ल है दही पानी सानीमा ल।
गुरुले के हाल्दै पानी थप्दै पानी थप्दै उ गर्दै बस्नु भयो है। हजुरले खानुभयो खानु भएन भन्नु पहिला।
सबैले खाएपछि गुरुलाई खाएर गुरुले भाग लाएर
यस्तो गुरु, हाम्रो गुरु यस्तो हुनुहुन्छ कि सबलाई खुवाएर खानुहुन्छ, लास्टमा पानी हालेर खानुभयो कि।
के चाहियो?
ए एकदम राम्रो भयो, राम्रो भयो खाना। हजुरहरूले दही पानी त खानुभयो नि?
खाएँ, खानेकुरो त छुटाउनै हुन्न नि।
थम्सअप। त्यही त, कस्तो राम्रो रोटी भयो ल।
पारदं सुभदं चैतः अज्ञानतिमिरान्धानं नेत्रदानपरायण वदः शीघ्रं कथासारं भवरोगरसायनं हरिलीलारसोपेतं परमानन्दकारणम् एवं कृष्णलोकादेश प्रोवाच पाञ्जलिः सुतवाच शृण्वन्तु नय सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो प्रहास्तीर्थं पुरुषस्पृष्टं शरणाग्रे निपतितमधिमासं तपोनिधे श्रीनारायणवाच श्रुतो नारद रक्षामि यदुक्तं हरिणानग धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां प्रेक्षसि सद्गतां।
कथा सुरु भएको छ, कथा सुन्न लाखौँ हामी चाहिँ। कोही पकाउन लाउनु भएको छ।
श्रीकृष्णवाच शृणु तत्राप्तिवृत्तान्तं प्रवक्ष्यामि तव हृतनेत्रकोणसमाधिस्थो तदानीं हरिणार्जुनः।
के छ हालखबर?
हालखबर बुझ्न आइरहेको।
ठिक छ, रोटी देखाउनु कस्तो भयो रोटी?
केही सेवा गर्न पर्छ कि
सेवा अहिलेलाई चाहिँ केही गर्नु पर्दैन। हाम्रो फोटो खिच्नु अनि मन्दिरतिर पूजा गरेको हामीले देख्न पाएनौँ, पछि हेर्न पर्छ है।
ए ल, पूजा गरेको होइन, अहिले कथा हुँदैछ कि, त्यही कथा सुन्ने मात्रै हो, त्यो पाठ के पाठ।
तस्माराधायन अगामि पुरुषोत्तमं सर्वे चतुर्दशे पूर्णे वसन्ते भक्तामुनां यलोकिः यस्मिन् लोकव्याप्य सङ्कर्षण तत्रारेणामहं राजन् निर्वपिष्ये लोकान् दोषान् सुयोधनादिभूपालान् सर्वान् निश्चयमालयं सर्वशत्रुभयं कृत्वा त्वं च राजा भविष्यति। न मे किरतु मया विप्रा न ते हलादना न तथा देवी न ते प्रद्युम्नो न सात्यकि पीडिता उदा द्वेषिणी नास्ति तत्तुल्यमस्तस्य फलप्रदा नावलोकेतो मनोमयः दुष्टो दण्डार्थमाधवः। श्रीनारायणवाचः श्रीकृष्णाय समासस्य प्राणां द्रौपदी ततः कुशस्थलीं हृषीकेशो।
तर रुसिया त्यो ऊ भन्दा यो सेलरोटी छिटो भयो भाइ है।
पनि एक बाटै थियो।
आलु चाहिँ के गर्नु लाउनु भयो?
आलु फराई।
फराई हो?
आलु फराई रे, फराई।
के यो चाहिँ आफैले घरबाट ल्याएर खुवाउनु लाउनु भयो?
घरबाट। यहाँ भयो सबै श्रद्धालु भक्तजनहरूलाई खुवायो भने सबै घरमा सबै परिवारले खाए जस्तो फिलिङ आउने छ भनेर मैले सबैजनालाई चखाउँछु भनेर लिएर आएको।
ल thank you है। अब के भन्ने के? के हो यहाँ त्यहाँ कथा सुन्न नगएर यहाँ ढसमस बस्ने, यो भएन।
मैले यहीँबाट सुनेको
फुल लिएर चढाउनु पर्छ, रातो साडी लाएर आउने अनि यहाँ आएर बस्ने।
पूजा गर्दा
हजुर चाहिँ त्यहाँ अगाडि नबसेर यहाँ पछाडि किन?
मेरो घोडा देखेर
हजुरहरू झन् एकदम त्यहाँ बसेर ध्यान गर्नुपर्ने मान्छे।
होइन, त्यहाँ बसेर फुल चढाएर अनि त्यहाँबाट साह्रै गरिन्छ आएर बसिरह।
उहाँलाई चाहिँ छोपेरै आउनुभयो झिपुक्कै लाएर।
मैले देखाएको थिएँ, भिडियो गर्न लागेको उठेर हिँडिहाल्नु भयो।
होइन, बस्न त बसेको निन्द्राले।
म भिडियो गर्न लागेको उठेर हिँड्नु भयो।
हाम्रो गुरुजीले आलु आफै बनाउनुहुन्छ।
गुरु मेरो भिडियो हेर्नु है, मेरो भिडियो हेर्नुहुन्छ हजुरले? हेर्नु नै भएको छैन होला, हेर्नु भएको?
ल हेर्नु कति राम्रोसँग हँसियाले भएन भनेर काट्दै गऱ्यौँ हामीले।
बुढी मान्छेले चाहिँ काट्नु भयो।
गुरुले कति राम्रोसँग काट्नुहुन्छ ल हेर्नु। बस्नु भाइ,
गुरुले बनाएर झन् राम्रो है।
हेर्नु कति राम्रो।
अनि त्यो गुरु भएर हिँडेपछि कहाँ कहाँ कस्तो कस्तो बनाउँछन् त्यस्तै त्यस्तै बनाउनु पऱ्यो नि।
हाम्रो घरतिर जस्तै जहाँ पनि व्यवहार गर्नु गर्नुहुन्न। खाना त गएर भातै बसेर खाने हो।
आज त मेरो म उसको कन्टेन्टै गुरु हुनुहुन्छ जस्तो लाग्यो।
नअरे कहाँ पाइन्छ?
टोइलेट उयो त बाहिरबाट।
ल म फोटो खिच्न रेडी भएर बस्नु भएको थियो होइन, फोटो राम्रो आएन, भिडियो खिचेछु। अहिले चाहिँ हामी कथाको विश्राममा छौँ। गुरु तयार भइसक्नु भयो है। अनि हजुरलाई कथा सुन्दा निन्द्रा लागेको
छैन, लागेन, अलिअलि हो।
अरू के गरे भने हेर्ने होइन कि आफू कथामा ध्यान दिने हो।
निन्द्रा लागेको बेला बेला पानी छेपिरह होइन।
प्रमाणं प्राचीनमुनिमाह श्रीनारायणवाच एतमावेदितकृष्णो सदेवेन महात्मनः प्रत्याह भगवान् भगवत्वाच राजन् कृतककृत्येन एतदन्य करिष्यति न तर्हि नाहं कृष्णार्थवान्। अयं मम प्रियो मासः प्रियः पुरुषोत्तमः तस्यै वद मे समाजने समं शास्त्रियः एकमपि वासुदेव तस्मिन् तपोनिधिः मलमासे दिके मासे मासाख्ये पुरुषोत्तमे अष्टावनन्ता।
के कालो देखिया हो त्यो? एउटा लपक्कै कालो थियो त।
मलाई कृष्णजीले मोहनी लगाइदिए, मलाई कृष्णजीले मोहनी लगाइदिए, मलाई कृष्णजीले मोहनी लगाइदिए, मलाई कृष्णजीले मोहनी लगाइदिए, मलाई
गुरुं वैष्णवः भक्ता यत्र सुखं समस्तमतुलं गच्छेत् परं पावनः। जय श्री बृहन्नारदी पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण सार संवादे नृदण्डोपाख्याने पूजन विधि नाम एकविंशोऽध्यायः।
हो, तिम्रो मुखको त के विधि टल्कियो त हो? त्यति विधि चिल्लो त छैन त, त्यहाँ त धेरै चिल्ली भयो त।
हजुर पनि टल्किनु भएको।
म पनि गर्मीले होला पसिनाले धेरै उ भइसकेको थियो, तिम्रो मुख मात्रै चिलिक्कै नौनी घिउरे देखियो कि यहाँ त।
सनस्क्रिन नि लाउनु?
छैन छैन, कहिले नि लगाएन।
मैले
लिपस्टिक लाउन जानेको अचेल अचेल बुहारी
लिपस्टिक चाहिँ लाइन्थ्यो।
बुहारीहरूले
ल्याइदिएपछि के काम त मुनाले
नत्र मैले कहिले लिपस्टिक किनेर
ल लिपस्टिक पनि नलाउने।
पाउडर लाउने नि जाने।
कति अर्ग्यानिक राम्रो हुन्छ नि।
अँ त नि आमा, कहिले क्रिम लिपस्टिक नलाउने अर्ग्यानिक अनुहार है।
मैले अर्ग्यानिक मैले पनि लिपस्टिक अचेल मैले छोरीहरूले बुहारीले दिएर लाउन थालेको छु, नत्र लाउँदिनँ।
हजुरले नि, हजुरले त लाउनु भयो। हजुरले लाउनु भयो।
मैले त लगाएको पहिल्यैबाट
म त हजुरले नलाएको पत्तै
हामीले लगाएको छैन। अहिलेसम्म नै लगाएन।
हामी चाहिँ जति लाने राम्री भइँदैन किन पनि यो अर्ग्यानिक यति राम्रो।
यहाँभन्दा कति राम्री हुनु पर्यो।
त्योभन्दा त्यहाँ के राम्रो?
माइजूले नि क्रिम लाउनुहुन्छ? लाउनुहुन्न? कहिले लाउनुहुन्न?
कामै छैन।
माइजू पनि अर्ग्यानिक अनुहार। हजुरको नि?
मैले नि कहिल्यै क्रिम भनेर लाइनँ।
अँ, अहिले त्यही भएर
क्रिम देखेको पनि छैन मैले।
है।
मैले नि अहिलेसम्म क्रिम भनेर लगाइन।
झुट चाहिँ नबोल्नु है।
त्यतिकै भनिदिएँ।
अँ, हाँसो गरेर भन्नुभयो।
म लाउँदिनँ भयो, मलाई यहाँ घाउ आउँछ नि, म लाउँदिनँ है क्रिम चाहिँ भन्छु। तर
अब लास्ट अध्याय अध्ययन भइरहेछ, वाचन भइरहेछ। अब सकिन लाग्यो। फाइनली कथा प्रवचन। मलाई खै, मलाई खै।
बाटामा दिनु त सवितालाई।
ल।
सवितालाई बाटामा दिनु त।
यिनीहरूलाई त खाए हुन्छ रोटी।
अँ त नि खाए हुन्छ है।
यिनीहरूले घर भात पकाएर भातै खाएनन्।
तिमीहरूले खाए हुन्छ।
भिडियो बनाउनु न फेरि। अघि कति रमाइलो गरेर कीर्तन गाएर।
के भनिरहेको थियो अरे?
रमाइलो।
यो ब्रेक टाइम है, ब्रेक टाइममा भोलि गयो आफ्नै दिन, एकैछिन हरि हरि।
मादल बजायो भने।
बसौँ एकैछिन हरि हरि नारायण हरि हरि।
हरि हरि हजुर, नमस्कार नमस्कार।
ल ल हजुर, मादल बजाउनु पर्ने भयो।
यस्तो चिसो छ, अब त्यहाँ सकेकै छैन अझै। गरिबलाई पङ्खा चलाउनु न, अहिले त केही बाला होइन।
भइसक्यो।
जाने बेला भइसक्यो भने कता मर्ने बेला। जाने कहाँ होला, उनीहरू हामीलाई थाहा होला जाने।
कनकमयं पुस्तकं ज्ञानगम्यः सावीणं वादयन्ति स्वकरकरजपै सहस्रविज्ञानशब्दैः क्रीडन्ति दिव्यरूपा करकमलधरा भारती सुप्रसन्ना।
अब कथा सुन्ने बेला भयो हाम्रो।
नारायण भगवान, ओम नमो नारायण भगवान।
भएको छ 18 पुराण, त्यसै गरी उपपुराण फेरि 18वटा छन्।
अब हामी कथा सुन्न लाग्यौँ।
यी हरेक पुराणहरू एउटै ठाउँ जहाँ एउटा उद्गम बिन्दु भनेको एउटै स्थल हो, जहाँ कि नैमिषारण्य गरेको क्षेत्र। यो ठाउँ खोज्नका लागि ती ऋषिहरू लागि परेका छन्। अब त्यो ठाउँ खोज्नका लागि कहाँ जाने हो त? अब कुनै यो परमात्मा जो छन् यो सारा चराचर जगतलाई सञ्चालन गर्ने, जसमा स्थिति लय प्रलय सबै एउटैमा निहित भएका जुन शङ्ख चक्रधारी नारायण भगवान हुनुहुन्छ, उहाँकै शरणमा 88,000 ऋषिहरू पुगे। हे प्रभु, हामीलाई यस्तो यस्तो गर्ने इच्छा भयो, सम्पूर्ण लोकमा अथवा भनौँ लोकका हितकारी जो कल्याणकारी छन् अथवा भनौँ मनुष्य लोकमा जति पनि कोही दुःख पाएका छन् अथवा कोहीले के गर्ने, उनीहरूको उद्धार कसरी गर्न सकिन्छ मर्त्यलोकमा रहेका मानिसहरूको, त्यो उपाय बताउनका लागि हजुरले यस्तो उद्गम अथवा उत्तम ठाउँ हामीलाई बताइदिनु पर्यो भनिसकेपछि अब भगवान विष्णुले यसो ध्यान दृष्टिले हेर्नुहुन्छ। अब शरणमा आएकालाई शरण त दिनै पर्यो, मरण दिन त भएन भनिसकेपछि उहाँले दिव्य दृष्टि अनुसार एकछिन सोच्नुभयो, विचार गर्नुभयो, पक्का तिमीहरूले मर्त्यलोकमा रहेका मानिसलाई उपकार गर्ने नै हो त भनेर भगवानले सोधिसकेपछि, हो प्रभु, हामीलाई यस्तो यस्तो इच्छा भएको छ, हजुरका मुखारविन्दबाट धेरैभन्दा धेरै हामीले प्रसङ्ग पनि सुनिसकेका छौँ। 18 पुराण राम श्याम सजिलै छन् त, कुनै गाह्रो त छैन। त्यस कारणले आफ्ना भावी सन्ततिका लागि पनि अथवा भनौँ आफ्ना सन्ततिका लागि पनि यिनै भगवानको नामबाट नामाकरण गर्नुपर्छ भन्ने कुराहरू विभिन्न शास्त्रहरूले चाहिँ इङ्गित गरेको छ। अब आजभोलि हामी आफ्ना सन्ततिका नामहरू के हुन् कुन अब के चिन्ने भन्ने आउँदैन, त्यस्ता किसिमका नामहरू राखेका छौँ। जसले कि श्रीमद् भागवतमा चाहिँ भनिएको छ, अजामिलले आफ्नो छोरोको नाम नारायण राखेको थियो। कि अजामिल के थियो फेरि? नास्तिक थियो, भगवानको पूजा आराधना समर्चना केही पनि गर्दैन थियो, उसले सधैँ निन्दा गर्दथ्यो। र पनि अन्तिम अवस्था आइसकेपछि अन्तिम अवस्थामा नारायणाय भन्यो। नारायणको अर्थ त त्यो होइन, उसको चाहिँ भनाइको दृष्टिकोण त फरक थियो। नार भनेको जल हो, पानी हो। हे बाबु मलाई पानी ल्याऊ भन्न खोजेको थियो, तर सिधै उको त माथि विष्णुलोकबाट भगवानले सुन्नुभएछ, नारायणाय नारायण आऊ भन्ने अर्थ लाए जस्तो भगवानले सम्झेर विष्णुलोकबाट भगवान विमान लिएर आएर त्यो अजामिललाई उत्तम गति प्राप्त गराएको कुराहरू भागवतमा आउँछ। म अजेय हुँ, अमर हुँ, मेरो चाहिँ मृत्यु नहोस्, म कसैको हातबाट मृत्यु हुन नपरोस्, मानवको हातबाट मृत्यु हुन नपरोस्, अथवा भित्र घरदेखि भित्रपट्टि बसेर पनि मृत्यु हुन नपरोस्, बाहिर हुन नपरोस्, आकाशमा पातालमा कुनै ठाउँमा पनि यस मेरो चाहिँ मृत्यु नहोस् भन्ने वरदान मागिसकेपछि अनि ब्रह्माजीले अब भक्तले पुकार गरिसकेपछि वरदान नहोस् भनेको छ, कुनै देवी देवताबाट पनि नहोस् भनेको छ। त्यसकारण अब यो जुन बाधा भयो यो चक्रव्यूह तोड्नका लागि अब यो मान्छे त के त प्राकृतिक नियम हो हाम्रो, जन्मेपछि अवश्य पनि मृत्यु छँदैछ, कोही पनि अजर त छैन। अब यहाँ पछि पनि दृढधन्वा राजाको कथा प्रसङ्ग आउँछ। यो चक्रव्यूह तोड्नका लागि पनि ब्रह्माजीले यो 13औं महिना खडा गरेको हो भनेर बताइएको छ। अब यो 13औं महिना जुन मलमास हो, यो मलमासका अधिपति पुरुषोत्तम कुनै अथवा नृसिंह अवतार भगवान, नृसिंह अवतार भगवानले कुनै त्यो हिरण्यकश्यपलाई, अब भक्त प्रहलादको प्रसङ्ग तपाईँहरूले सुनिसक्नु भएको छ, त्यो प्रसङ्गमा परापवादा न ब्रूयान् न कथञ्चित् कदाचन परान्नं न च भुञ्जीतः। जसले व्रत गर्दछ अथवा एक महिना लगाएर गर्दछ अथवा आफ्नो घरमा यदि चाहिँ व्रत कुनै आयोजना गरेको छ भने त्यो व्रतको दिन अरूको अन्नहरू भोजन गर्नु हुँदैन। बिहानदेखि लाएर यहाँ सुनेको ज्ञान स्वाहा।
स्वाहा।
लीलां प्रदक्षिणं कुरं यत्पुण्यं लभते तरः तत्पुण्यं शृणु तस्य महात्म्यं पुरुषोत्तमः। भगवानको रूप कस्तो छ भन्ने कुरोमा हामीले जस्तो सोच्न सक्यौँ त्यस्तै हो। चार चार हात शङ्ख चक्रधारी भने पनि त्यस्तै सही छैन, हावाको रूपमा हुनुहुन्छ भने पनि त्यही सही। हाम्रो कल्पना जस्तो छ त्यस्तै रूपमा भगवानको स्वरूपको हामीले दर्शन गर्न सकिन्छ।
त्यस्तै हुन्छ।
अणोरणीयान महतो महियान
सबैलाई देखाऊ है उठेर।
सर्वगणगो आत्मसनि प्रजा शनि वश शनि धूप सन्यवसनि अग्नि प्रजा बहुलामे करो त्वन्नं पयोरे त्वास्मा सुधात्ता। हो ल उठाउनु छ अब। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती, भाव कपूर च मंगल भाव कपूर च मंगल आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। श्रेष्ठ स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा वर्षाओ प्रेम सुधा वर्षाओ शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन। त्यसपछि आरती गरेर बाहिर राखिदिनु। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव सर्वकष्टहरो भव सर्वरोगहरो भव सर्वशोकहरो भव। ल सब बाहिर लडाखेरिमा आरतीलाई।
आरती पछि पुष्पाञ्जली सुरु भएको छ। अब अन्तिम अन्तिममा आइपुगेका छौँ हामी।
विश्वतोमुखाय नमः समर्पयामि।
पुणो चाहियो। सानो डाली ल्याऊ सजिलो हुन्छ।
नमस्करोमि।
त्यो टपरीको गोलाको पैसा हो। यता ल्याउन एकै थारा। यो गुरुको पैसा हो, गुरुको। यता ल्याउनु त म एकै थारा।
पूर्णपात्र तयारी भयो?
भयो।
ल अब पूर्णपात्र गरौँ त। त्यसपछि अनि सिधा है।
फुलहरू चढाउनु है। अब त्यहाँ अक्षता अक्षता
पूजा हुँदैछ,
अब पूर्णादै प्रजापत पूर्णा परावत लक्ष्मी पवित्रणवाहिकमूर्धं शुद्धं भूर्भुवः पूर्णपात्राय नमः पूर्णपात्रस्थ देवाय नमः सर्वोपचारार्थे गन्धाक्षपुष्पाणि समर्पयामि।
श्राद्ध हुँदैछ। अब
ॐ भूर्भुवः स्वः। ल अब पुष्पाणि लिएर अनि उठाउने।
अब सकियो।
अब
आखिरीमा 5 बजी सकिँदैछ।
सिराहरू गर्नेमा पनि भन्न पर्यो, होइन भने पुस्तकलाई उचाल्न मिल्छ, ढोग्ने बेला चाहिँ भुइँमा राखेर ढोग्ने।
पुस्तक उचाल्न मिल्छ क्या? पुस्तक उचाल्न चाहिँ मिल्छ कि?
अब दक्षिणा सङ्कल्प।
ल ल्याउनु।
ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गत उपासना आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर।
तिल टाँसियो भने निधारमा राम्रो हुन्छ भने सबजना तिल टाँस्न थाल्नु भयो।
जानिने ढोक्ने ऊ सबै बनाइदिउँ।
आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर।
फोटो होइन भिडियो।
धारणाय च सबै घोप्टाइदिनु, सबै
रोक्नु पक्नु है, सविताले ढोक्छ।
घोप्टाउनु त्यसलाई पहिला घोप्टाउनु, अनि फेरि उठाउनु, फेरि जल राखेर छोड्छु म।
ल जा, हाम्रो त सुरुमै हो, अन्जानमै भएको हाम्रो।
अब कायम भन्छ ल, औँठी खोल्नु पऱ्यो बिहान लागेको औँठी छन् भने खोल्नु पऱ्यो है बिहानका, औँठी छन् भने खोल्नु पऱ्यो बिहानका।
हजुर कसले?
ल फोटो भने होइन, भिडियो।
ग्रन्थि पनि खोल्नु है, कानुन पनि खोल्नु।
औँठी खोला है।
हजुरको क्यामेरा दिनु न, फोटो खिचिदिन्छु। योबाट राम्रै आउँदैन कि।
एउटा थालीमा चन्दन
अब हामी हिँड्दा हुन्छ?
गुरुजीले खुवाउने होला।
भयो, काम सक्यो।
टिका लगाइदिने, टिका लगाइदिने अहिले लगाइदिने गुरुजीलाई अहिले गर्नु
अब यसो
यहाँ फोटो खिच्न रेडी। मैले चाहिँ फोटो खिच्न छोडिसकेँ, म चाहिँ भिडियोमा प्रवेश गरेको छु।
टिका लगाइदिनु पर्छ। सम्पूर्ण 33 कोटी देवताको
ललितालाई फुलपाती, हामीलाई यसै जाति, ललितालाई फुलपाती, हामीलाई यसै जाति, पुरुषोत्तमलाई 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 फुलपाती, हामीलाई यसै जाति।
भरे होला। अब अहिले सबैजना थाक्नु भएको छ।
अब चाहिँ सकिएको छ, अब चाहिँ प्रसाद खाने तयारी।
फुट्दै फुटेन रोटी त।
प्रसाद खाने, प्रसादको बनाउने, रोटी बनाउने भइरह।
सबिता त्यो रोटी बुवाहरूलाई थप्नु है रोटी लैदिनु त।
टिका लगाइदिनु
ए
टिका लगाइदिनु न।
ऊ
त्यसले उठाउँदा एउटा मात्रै
होइन, सबिता हुनुहुन्छ
हेलो, अन्त त्यत्रो सेलरोटी त भ्याइयो त।
हजुर कहाँ
म त धेरै उफ्रिन्छ भनेको त लास्टमा त
प्रसाद घर कहाँ हो भन्न मिल्दैन।
सकिसक्यो भाइ,
के
त्यत्रो सेलरोटी भ्याइयो।
अनि खायौँ त, खाना त बनाएको थियो, भ्याइए त ठिकै भयो नि।
बाई बाई बाई।
अब त खुसी हो नि
अँ होइन, धेरै उफ्रिन्छ कि जस्तो लागेको थियो कि एउटा गरिरहेको
है। भरेलाई अलिकति प्रसाद रह्यो हुन्थ्यो है,
अँ भनेको खोइ रहला जस्तो लागेन।
टुक्रा टाक्री दिए नि भइगयो नि भरे।
अब टुक्रा बनाएर दिए हुन्छ अब।
अब भोके बस्नेले खानुभयो, अरूलाई अब टुक्रा टुक्रा बनायो।
अँ
सेलरोटी खानेलाई धेरै
अझै यो सुक्खा रोटी नबना भए त अझै न। हजुर,
यो हुन्छ भने यो
आफ्नो एउटा रातो रोटी खाने
मैले भात त पकाउँथेँ, तरकारी के पकाउने होला भात।
रोटी दामी राख्ने।
र मुस्यात्र पुठो गर्नुभएको थियो।
मेरो खिचिया हो क्या हो?
म चाहिँ फाइनलसम्म बस्ने मान्छे के।
सबिता, आज रोटी पकाउनेमा म भर्ना भएँ सुरुदेखि।
हजुर। सेलरोटी पकाउने पनि
पुरी पकाउने भने
अनि सुक्खा रोटी पकाउने पनि, मालपुवा चाहिँ सीताले
भ्याइयो।
आज चाहिँ कताबाट सन्देश पनि यहाँ आएर प्रसाद खान लागा। अब सकिया हो, म घर जाऊँ।
सकियो अब सकियो।
सबैसँग जाने हो क्या, किन नाचेकै छैन।
बिहान 7 बजे आएको मान्छे बेलुका 6:45 घर फर्किँदैछु है म। फेरि घर गएर लुगा फेरेर आउनु। कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता।
अहिले चाहिँ हामी बेलुकाको कीर्तन, भजन कीर्तनमा रमाइरहेका छौँ। यति धेरै हुनुहुन्छ आज। हाम्रो चाहिँ आज पूजाको दिन पनि थियो, त्यही भएर पनि अलिक रसीभन्दा।
नेपाल पशुपति सम्झे
हामी चाहिँ प्रसाद भाग लाउन लाग्यौँ। के र हजुर मसँग प्रेम हुनुहुन्छ? कहिले कहिले आउँछ नि?
हालेको नि भेटाउँछु, लाइक गरेको हुन्छु।
सक्यो, पुग्यो पुग्यो। के र हजुर मसँग प्रेम हुनुहुन्छ? कहिले कहिले आउँछ नि?
हालेको नि भेटाउँछु, लाइक गरेको हुन्छु।
सक्यो, पुग्यो पुग्यो।
सीताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
परमात्मा परमेश्वरका हे नाम थरी थरी, परमात्मा परमेश्वरका नाम थरी थरी सम्झेर। हे परमात्मा परमेश्वरका हे नाम थरी थरी, परमात्मा परमेश्वरका नाम थरी थरी सम्झेर। हे भोला वैकुण्ठका नारायण, कैलाशका भोला, भजन कीर्तन गर्दा गल्ती भएमा हे भगवान क्षमा गर्नुहोला। हामी त तिम्रै शरण, हे लौ रक्षा गर्न, हामी त तिम्रै शरण। हे
तिम्रो शरण पर्छौँ, धूप दीप आरती गरेर हे भजन सुरु गर्छौँ। गणेशजीकै शरण, हे पहिलैको चरण।